टिकापुरको पार्कले मधुमास छर्छ,
घोडा घोडी तालले सबैको लोभ्याउँछ मन।
दोधारा चाँदनीको पुलमा अडिरहन्छ मन।
खक्कड पाटन बढी मलिका सेती नदीको मिठो कलकल।
अपी साइपाल हिमाल राजकाँडाले पार्छ हर बिहान झलमल। नेपाली मनको एउटै आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज, यो हो रेडियो पश्चिम आवाज।
नेपाली मनको एउटै आवाज, सामुदायिक रेडियो पश्चिम आवाज 104.7 मेगाहर्ज।
नमस्कार, हार्दिक स्वागत एवं अभिवादन। रेडियो ट्युन गरेर बस्नुभएका सम्पूर्ण श्रोताहरूमा कार्यक्रम पोषण शिक्षा लिएर उपस्थित भएका छौँ। कार्यक्रम प्रस्तोता म विकास
र म स्मृति। साथीहरू, हाम्रो आजको कार्यक्रमको प्रमुख विषय रहेको छ पोषण शिक्षा। त्यसै अन्तर्गत हाम्रो आजको यस कार्यक्रमको उपविषय गर्भवती हुँदा ध्यान दिनुपर्ने कुराहरू, हामी यो विषयमा कुराकानी गर्छौं अनि आज हाम्रो यस कार्यक्रमको पहिलो भाग रहेको छ।
श्रोता, कार्यक्रम पोषण शिक्षा संयुक्त राष्ट्र संघ विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोग तथा आसमान नेपालको साझेदारीमा निर्माण गरिएको हो। यो कार्यक्रम मासिक रूपमा प्रदेश नम्बर 1 अन्तर्गत सुनसरी जिल्लाको पपुलर एफएम 95.5 मेगाहर्ज,
त्यसैगरी साथीहरू, प्रदेश नम्बर 2 अन्तर्गत सप्तरी जिल्लाको रेडियो भुरुक्पा एफएम 92.8 मेगाहर्ज,
सिराहा जिल्लाको रेडियो सागरमाथा एफएम 93 मेगाहर्ज, धनुषा जिल्लाको जनक नन्दी एफएम 95.5 मेगाहर्ज,
महोत्तरी जिल्लाको म्याक्स एफएम 93.6 मेगाहर्ज, सर्लाही जिल्लाको स्वर्णिम एफएम 93.6 मेगाहर्ज,
त्यस्तै रौतहट जिल्लाको राजदेवी एफएम 93.2 मेगाहर्ज, बारा जिल्लाको संस्कार एफएम 95.6 मेगाहर्ज र पर्सा जिल्लाको रेडियो वीरगञ्ज एफएम 99 मेगाहर्जबाट प्रसारण भइरहेको छ।
त्यसैगरी श्रोतामित्र, कर्णाली प्रदेश स्थित सुर्खेत जिल्लाको जागरण एफएम 90.8 मेगाहर्ज तथा सुदूरपश्चिम प्रदेश अन्तर्गत कैलाली जिल्लाको सामुदायिक रेडियो पश्चिम आवाज एफएम 104.7 मेगाहर्ज, कञ्चनपुर जिल्लाको रेडियो महाकाली एफएम 93.2 मेगाहर्ज र बाजुरा जिल्लाको रेडियो बाजुरा एफएम 104 मेगाहर्जबाट प्रसारण भइरहेको छ।
श्रोता, कार्यक्रम पोषण शिक्षामा हामीहरू पोषण स्वास्थ्य सम्बद्ध विषयमा चर्चा गर्नेछौँ। आजको यस श्रृङ्खलामा हामीहरू गर्भवती महिलाका लागि पोषणको महत्व, पोषणका लागि आवश्यक खानपान र आनीबानी तथा गर्भावस्थामा ध्यान दिनुपर्ने कुराहरूको विषयमा तयार पारिएको रेडियो नाटक पनि प्रस्तुत गर्नेछौँ।
हेर विकास, हाम्रो समाजमा अझै पनि गर्भवती, सुत्केरी र स्तनपान गराइरहेका आमा तथा 2 वर्ष मुनि समूहका बालबालिकालाई गर्नुपर्ने स्याहार तथा हेरविचारको सम्बन्धमा यथेष्ट जनचेतना छैन है, जसले गर्दा गर्भवती, सुत्केरी, स्तनपान गराइरहेका आमा र बालबालिकाको स्वास्थ्य तथा वृद्धि विकासमा धेरै नै समस्या भइरहेको छ, हैन?
हो त नि स्मृति, यस्ता अवस्था र उमेरमा आवश्यक पोषण तथा पौष्टिक आहार, गर्भजाँच, नियमित खोप जस्ता सेवा र सुविधाबाट कोही वञ्चित हुनु हुँदैन। खास गरी अहिलेको कोरोना महामारीको समयमा त यस्ता विषयमा झनै ध्यान पुर्याउनु जरुरी छ।
हो नि विकास, आवश्यक सरसफाई, पोषण तथा अन्य आवश्यक विषयमा सचेतना विकास गर्नकै लागि हामीले यो रेडियो कार्यक्रम तयार पारेका छौं नि। त्यसैले अब ढिला नगरौं, श्रोताहरूलाई रेडियो नाटक सुनाइदेऊ, हैन?
हो, तर पख पख, पहिला श्रोतालाई नाटकका पात्रका बारेमा परिचित गराउँ है, अनि नाटक सुरु गरौँ।
हुन्छ श्रोतावृन्द, अब प्रस्तुत हुन गइरहेको नाटकमा सासु आमाको भूमिकामा सुनिता शाहजी हुनुहुन्छ, महिला स्वास्थ्य स्वयंसेविकाको भूमिकामा आरती मण्डलजी, त्यसैगरी बुहारी अर्थात् रिताको भूमिकामा म आफै स्मृति हुन्छु, त्यसैगरी विकास श्रीमान अथवा सुनिलको भूमिकामा हुनेछ।
ल त अब स्मृति, सबभन्दा पहिले शिक्षाको सन्दर्भमा तयार पारिएको यो रेडियो नाटक हामी प्रस्तुत गरौँ है त।
हुन्छ नि साथीहरू, ध्यान दिएर सुन्नुहोला।
ए बुहारी, भोकले जानै जान लाग्यो, खाना अहिलेसम्म पाकेन?
ए रिता, आमालाई धेरै भोक लागे जस्तो छ, छिटै खाजा तयार गर न है।
पाकिसक्यो, ल्याउँदैछु। ल ल्याइहाले। लु आमा, खाजा लिनुस्। यी तपाईँ पनि लिनुस्।
ए, अनि तिमी पनि खाऊ न।
अघि भिजाएको लुगा जस्ताको त्यस्तै छ, घाम पनि जान लागिसक्यो, फेरि सुक्दैन कि कसो? लुगा धोएपछि मात्रै खान्छु म त, तपाईँहरू खाँदै गर्नुस् है।
ओहो, स्वास्थ्य स्वयंसेविका दिदी पो आउनु भएछ त। दिदी नमस्कार।
नमस्कार सुनिलजी, सन्चै हुनुहुन्छ?
सन्चै छु दिदी।
अनि आमा सन्चै हुनुहुन्छ?
अँ नानी, ठिक छु।
खै आज दिदीले कताबाट बाटो बिराउनु भयो त?
के बाटो बिराउनु सुनिलजी, काम परेपछि त आइहाल्छु नि। एउटा खुसीको खबर सुने, त्यही भएर आएको नि।
के खुसीको खबर दिदी?
तिमी बाबु र रिता बहिनी आमा बन्दैछौ रे भन्ने सुने। के लजाउनु भएको नि सुनिलजी? अबको जमानामा पनि बाबु आमा बन्दै गर्दा लजाउँछ त?
त्यही त भन्या, के लाज मानेको यसले?
ल ल, त्यसो भए तपाईहरूलाई बधाई छ। अब बुहारीको राम्ररी हेरचाह गर्नु पर्यो। बुहारीको स्वास्थ्य राम्रो भयो भने मात्रै घरमा आउन लागेको नयाँ सदस्यको स्वास्थ्य राम्रो हुन्छ।
हेरचाह त के गर्नु नानी, घरमा जे खाए पनि छँदैछ। हाम्रो जमानाको जस्तो दुख कहाँ छ र? बुहारीले वंश चलाउने एउटा नाति पाइदिए मर्ने बेलामा राम्रो गरी सास जान्थ्यो।
के कुरा गर्नु भएको आमा? छोरा पाउने कि छोरी पाउने भन्ने आफ्नो हातमा हुन्छ र? फेरि छोरा भए पनि छोरी भए पनि स्वस्थ सन्तान जन्मियोस् पो भन्नुपर्छ त।
आ नानी, जे भने पनि छोरा भनेको छोरा नै हो।
यस्ता कुरा गर्नु हुँदैन आमा। छोरै चाहिन्छ भनेपछि गर्भवतीलाई अनावश्यक मानसिक दबाव पर्छ, जसले गर्दा आमा र गर्भमा रहेको शिशुको स्वास्थ्य बिग्रिन्छ। फेरि हामीले छोरा र छोरीको बीचमा यसरी विभेद गर्नु हुँदैन। छोराहरूले गर्ने जुनसुकै काम छोरीहरूले पनि गर्न सक्छन्। हाम्रै देशमा राष्ट्रपति र सभामुख जस्ता देश चलाउने पदमा महिलाहरू पुगिसके। यो कुरा त आमालाई थाहा छँदैछ, हैन र?
त्यही त भन्या, जहिले पनि नाति नाति भनेकै भन्नै गर्छन्।
हेर्नुस् आमा, छोरा र छोरीको बीचमा विभेद गरे अब त कानुन लाग्छ। त्यसमाथि हाम्रो प्रदेश सरकारले छोरीहरूको शैक्षिक सिकाइ र विकासका लागि विभिन्न कार्यक्रम पनि ल्याएको छ। छोरी जन्मिने बित्तिकै बीमा र पोषण भत्ता पाइन्छ। त्यसै गरी 8 कक्षामा पढ्ने भएपछि प्रदेश सरकारले साइकल समेत उपलब्ध गराउँछ। बेटी बचाऊ बेटी पढाऊ जस्ता अभियान नै चलाएको छ। यसरी सबैतिर छोरीलाई अगाडि बढाउने प्रयत्न भइरहेको बेलामा आमा चाहिँ नाति नै चाहिन्छ भनिरहनु भएको छ।
त्यही त, अहिले महिलाहरूको लागि राजनीति, आर्थिक र सामाजिक लगायत विभिन्न अधिकारहरू सुनिश्चित गरिएका छन्। त्यो कुरा पनि त हामीले बुझ्नु पर्यो नि।
यस्ता कुरा के थाहा मलाई नानी? हाम्रा पालामा त छोरीलाई अर्काका घरमा जाने जात मान्थे, बाबु आमाले पीरको भारी भन्थे।
अनि काकी, रिता बुहारी खै नि, घरमा त देख्दिन।
लुगा धुन गएकी छिन्।
ए सुनिलजी, तपाई यो के गर्नु भएको हँ? गर्भावस्था कति जोखिमपूर्ण हुन्छ तपाईलाई थाहा छैन? यस्तो बेलामा गरुङ्गो काम गर्दा स्वास्थ्य समस्या आउन सक्छ है, ख्याल गर्नुस्। ल बुहारीलाई बोलाउनुस् त।
नमस्कार महिला स्वास्थ्य स्वयंसेविका दिदी।
नमस्कार नमस्कार। ए रिता, यस्तो बेलामा तिमीले किन लुगा धुने जस्तो गाह्रो र गरुङ्गो काम गरेको? हेर, गर्भवती भएको बेला ख्याल पुर्याउनु पर्छ, नत्र गर्भमा रहेको बच्चा खेर पनि जान सक्छ है। हेर्नु सुनिलजी, घरको कोही सदस्य गर्भवती छ भने उसलाई विशेष ख्याल गर्नुपर्छ। कामको बोझ पार्नु हुँदैन। परिवारका सबै सदस्यहरू मिलेर कामको बाँडफाँड गर्नुपर्छ। अझ श्रीमानले त झन्नै ख्याल पुर्याउनु पर्छ है।
हुन्छ दिदी, अबदेखि हामी त्यस्तै गर्छौं।
रिता, तिमीलाई त जानकारी होला, गर्भ अवस्थामै बच्चाको 30% बौद्धिक विकास हुन्छ। त्यस्तै पहिलो वर्ष र दोस्रो वर्षमा क्रमशः 25-25% बौद्धिक विकास हुन्छ। त्यसैले गर्भावस्थामा पोषणयुक्त सन्तुलित भोजन गर्नुपर्छ। सन्तुलित भोजन आमा र बच्चा दुवैको स्वास्थ्यका लागि आवश्यक हुन्छ है।
सन्तुलित भोजन? सन्तुलित भोजन चाहिँ के हो दिदी?
तिमीलाई जानकारी छैन? त्यसो भए सुन रिता, हाम्रो शरीरलाई चाहिने आवश्यक पोषक तत्त्वहरू खानाको माध्यमबाट नै पूर्ति हुन्छ। खानाबाट नै शरीरलाई आवश्यक शक्ति, वृद्धि विकास तथा रोगबाट लड्ने क्षमता प्रदान हुन्छ। त्यसैले हामी शक्ति प्रदान गर्ने अन्न, कन्दमूल, दुध, घिउ, चामल, गेहूं, मकै, आलु, पिडालु, शकरकन्द आदि शरीरको वृद्धि विकास गर्ने दाल तथा गेडागुडी, माछा मासु, अन्डा आदि र त्यस्तै रोगबाट लड्ने क्षमता प्रदान गर्ने खाना जस्तै तरकारी, फलफूल र अचारको पनि सही मात्रामा सेवन गर्नुपर्छ। गर्भावस्थादेखि 2 वर्षको उमेरसम्ममा बच्चाको 80% मानसिक विकास हुन्छ। यसैलाई सुनौलो हजार दिन पनि भनिन्छ। यो सुनौलो हजार दिनमा सन्तुलित भोजनको एकदमै महत्व रहन्छ। यो समयमा पोषणयुक्त सन्तुलित भोजन खायो भने बालबालिका मानसिक र शारीरिक रूपमा स्वस्थ हुन्छन् भने आमाको स्वास्थ्य पनि राम्रो हुन्छ है। गर्भवती अवस्थामा साबिक खाना खाइरहेकोमा थप एक पटक खाना खानुपर्छ। फेरि गर्भवती अवस्थामा आइरन चक्की पनि खानुपर्छ। रिता, तिमीले आइरन चक्की खाएको छ कि छैन?
छैन दिदी।
ल हेर, आइरन चक्की स्वास्थ्य संस्थाले निशुल्क प्रदान गर्छ, पैसा पनि पर्दैन।
हो?
नजिकै रहेको स्वास्थ्य संस्थामा गएर गर्भ जाँच गराउनु पर्छ। हेर्नुस्, गर्भावस्थामा गर्भवतीको कम्तीमा पनि 4 पटक स्वास्थ्य जाँच गराउनु पर्छ।
खै नानी, मलाई त केही थाहा छैन। आफूले त डाक्टरको अनुहारै नदेखी 4 जना सन्तान घरमै पाए।
अब त्यस्तो भनेर हुँदैन आमा। गर्भवती भएको चौथो, छैठौँ, आठौँ र नौौँ महिनामा स्वास्थ्य संस्थामा गएर अनिवार्य गर्भ जाँच गराउनु पर्छ। गर्भ जाँच गर्दा गर्भमा रहेको बच्चा तथा आमाको अवस्था थाहा हुन्छ। चौथो महिनामा गर्भ जाँच गरेर आइरन चक्की र जुक्काको औषधि खान दिन्छ। आइरन चक्की 9 महिनासम्म दैनिक खाइरहनु पर्छ। त्यस्तै गर्भवती महिलाले टीडी खोप पनि लगाउनु पर्छ अनि सुत्केरी गराउन स्वास्थ्य संस्थामै लैजानु पर्छ। यसो गरेमा गर्भ जाँच गराए बापत तराईमा गर्भवती महिलाले 800 रुपियाँ पाउँछन्।
कुनै समस्या नभए सुत्केरी त घरमै गराउँदा हुन्न?
हुँदैन आमा, तल रामपुकार दाजुको बुहारीको झन्डै जान नगएको हो। आफ्नै छोरी अनमी पढेकी छिन् रे, किन स्वास्थ्य संस्थामा लैजानु भनेर घरमै सुत्केरी गराउन खोजेका थिए। बच्चा जन्मन नसकेर धेरै रगत बगेछ, त्यसपछि स्वास्थ्य संस्थामा लगेछन्। अलि ढिलो भए आमा र शिशु दुवैको जान जान सक्थ्यो।
हो र?
हो नि आमा, सुत्केरी गराउनका लागि घरमा पूर्व तयारी पनि गर्नुपर्छ। जस्तै खर्चको जोहो गर्ने, सुत्केरी गराउन लाने स्वास्थ्य संस्थाको पहिचान गर्ने, एम्बुलेन्स जस्ता सवारी साधनहरूको व्यवस्था गर्ने जस्ता काम गर्नुपर्छ। स्वास्थ्य संस्थामा सुत्केरी गराउँदा दक्ष स्वास्थ्य कर्मीहरू राम्ररी सुत्केरी गराउने उचित सरसल्लाह दिने गर्छन्। साथै सुत्केरी गराए बापत यातायात खर्च भनेर सरकारले तराईमा 1000 रुपियाँ पनि दिन्छ।
ए सुनिल, स्वास्थ्य स्वयंसेविका नानीले भनेको कुरा राम्रो गरी बुझेको छस् नि?
छु आमा।
हेर बाबु, म त धेरै कुरा बुझ्दिन। स्वास्थ्य सेविका नानीले भनै जस्तै तयारी गर है, नगरे फेरि भोलि आफत पर्ला।
हुन्छ आमा हुन्छ, स्वास्थ्य स्वयंसेविका दिदीले भने जस्तै गरी तयारी गर्छौ।
ल त्यसो भए अहिले म लागे है त। माथिल्लो टोलमा पनि एकजना गर्भवती महिलालाई भेट्नु छ मलाई। बरु भरे भोलि आएर थप कुरा गरौँला।
दिदी आउन भ्याउनु भएन भने बरु म नै आउँछु, अझ धेरै कुरा सिक्नु छ दिदीबाट।
पर्दैन पर्दैन, बरु मै आउला। अहिले भने गए है त।
हस् हस् दिदी हस्।
हस् दिदी, हस् हस्।
हस् हस्। यी स्वास्थ्य स्वयंसेविका नानीले त धेरै कुरा भने हैन सुनिल? अब हामीले पनि बुहारीको राम्रो हेरविचार गर्नु पर्यो। सुन बुहारी, म बुढीले पनि तिम्रो काममा सघाउँछु है। अब तिमीलाई कुनै गाह्रो भयो भने मलाई तुरुन्तै भन्ने। अबदेखि गाह्रो काम सुनिलले गर्ने, बुहारीले नगर्ने है।
हुन्छ आमा।
कति कुरा त मलाई थाहै थिएन। अबदेखि बुहारीलाई नाति चाहियो पनि भन्दिन। नाति वा नातिनी जे भए पनि स्वास्थ्य सन्तान जन्माए भयो।
श्रोतावृन्द, तपाईहरूले भर्खरै गर्भावस्था, स्याहार र सतर्कताको विषयमा तयार पारिएको नाटक सुन्नुभयो। यसबाट तपाईँले पनि पक्कै गर्भावस्थामा के के गर्नुपर्छ भन्ने बारे जानकारी पाउनुभयो होला।
होइन त?
हो नि विकास, गर्भावस्थामा खानपानमा कसरी ध्यान दिने, गाह्रो गरुङ्गो काम नगर्ने, नियमित गर्भजाँच गराउने, स्वास्थ्य कर्मीसँग परामर्श लिइरहने, सुत्केरी गराउनका लागि पूर्व तयारी गर्ने, सुत्केरी स्वास्थ्य संस्थामै गराउँदा आमा र शिशुको स्वास्थ्य रक्षा गर्न सकिन्छ। त्यसैले गर्भ अवस्थामा गर्नुपर्ने विशेष सावधानी, सतर्कता र उचित स्याहार सबैले गर्नुपर्छ।
ल त स्मृति, अब कार्यक्रमको निर्धारित समय पनि अब सकिसकेको छ। संयुक्त राष्ट्र संघ विश्व खाद्य कार्यक्रमको आर्थिक सहयोग र आसमान नेपालको सहयोगमा उत्पादित यस रेडियो कार्यक्रमबारे कुनै पनि जिज्ञासा र सुझाव भए आसमान नेपालका सुनवाई अधिकृतलाई भेटेर जानकारी गराउन सक्नुहुन्छ। यदि यो सम्भव भएन भने पैसा नलाग्ने टोल फ्री नम्बर 1660 41 52 47 4 तथा फोन नम्बर 041 522 473 मा फोन पनि गर्न सक्नुहुनेछ।
त्यसैगरी श्रोतामित्र, संयुक्त राष्ट्रिय संघ विश्व खाद्य कार्यक्रमको पैसा नलाग्ने टोल फ्री नम्बर अन्तर्गत नेपाल टेलिकमका प्रयोगकर्ताहरूले 1660 01 76 777 र एनसीएल प्रयोगकर्ताले 98 015 66 777, 98 015 66 878 मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। त्यसैगरी इमेल मार्फत पनि सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस टिप्नुहोस् त, crm.aasaman@gmail.com मा पनि आफ्ना सुझावहरू पठाउन सक्नुहुनेछ।
हवस् त आजको कार्यक्रमबाट कार्यक्रम सञ्चालक म विकास,
त्यसैगरी म स्मृति पनि यही बिदा चाहन्छु।
नमस्कार।
नमस्कार।
अहिले तपाईँ सुन्दै हुनु।